अब चाहिँ हामीले सर्फेस टेन्सनको मोलिकुलर थ्योरी पनि पढ्यौँ, सर्फेस टेन्सनहरू भनेको के हो भनेर पनि पढ्यौँ। अब यो थ्योरी अनुसार के एक्जाम्पलहरू लियौँ, त्यो अनुसार हामी सर्फेस टेन्सनले हाम्रो एक्जाम्पलमा करेक्ट एक्सप्लेनेसन गर्छ कि गर्दैन त भन्ने कुराहरू हामी हेरौँ। पहिलो के छ भने thread on a soap film, thread on a soap film. यो एक्सपेरिमेन्टमा के गर्छ त भन्दाखेरि एउटा हामी सर्कुलर लुप लिन्छौँ हैन, र त्यहाँनिर के गर्छौँ त एउटा सोपको फिल्म बनाउँछौँ हैन, सोपको फिल्म बनाउँछौँ। अब त्यहाँनिर एकदमै जेन्टली के गर्छौँ त भन्दा एउटा धागो यहाँनिर राखिदिन्छौँ ताकि यो बबल नफुटोस्। हामीले के गर्छौँ त यहाँनिर यसरी यसलाई चाहिँ के गरौँ भन्दा अर्को कलरले बनाऊँ है। सुरुमा चाहिँ यो हाम्रो सोप फिल्म भयो, त्यसपछि एउटा यसरी मैले के गरेँ त धागो यहाँनिर राखिदिएँ अरे, ठिक छ। अब मैले के गरेँ अरे भन्दा यो धागोलाई त के हुन्छ त यहाँ भित्रको लिक्विडले पनि यसरी भित्र तान्न खोजिरहन्छ, यहाँ पनि बाहिर, सो सबै पोइन्टमा यसरी बाहिर भित्र तान्न खोजिरहेको हुन्छ। सो सायद यसले आफ्नो स्ट्रक्चर चेन्ज गर्दैन, जस्तो इरेगुलर सेपमा थियो त्यही इरेगुलर सेपमा हुन्छ, किनभने बाहिरको लिक्विडले यसलाई उतातिर तान्न खोज्छ, भित्रकोले भित्र तान्न खोजिरहेछ। अब हामीले के गर्यौँ अरे भने यहाँनिर यो एरिया छ नि, यो जुन ब्लू रङले यो एरिया छोपेको छ नि, त्यहाँभित्र चाहिँ के गर्यौँ त एउटा पिनले चाहिँ त्यहाँनिर बर्स्ट गरिदिउँ अरे। पिनले बर्स्ट गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो जुन यो इरेगुलर सेपको थ्रेड थियो नि, त्यसले चाहिँ के गर्छ त यसरी एउटा रेगुलर सेप लिन्छ, सर्कुलर सेप लिन्छ। रेगुलर सेपमा पनि कसरी यसले सर्कुलर रेगुलर सेप लिन्छ होला त? के हुन्छ त भन्दा जब हामी यसलाई यहाँनिर बर्स्ट गर्छौँ नि, त्यो बर्स्ट गरेपछि के हुन्छ त भने यहाँनिरको लिक्विड सर्फेसले यसलाई आफूतिर आउट स्ट्रेच गर्न थाल्छ, यसरी बाहिर आउट स्ट्रेच हुन थाल्छ। कति आउट स्ट्रेच हुन्छ त भन्दा यसले चाहिँ आफ्नो एरिया म्याक्सिमम एरियाको लागि काम गर्छ, किनभने जब यो थ्रेडको एरिया म्याक्सिमम हुन्छ नि त्यति बेला यो लिक्विड बाहिरको जुन लिक्विड सर्फेसहरू छ नि हो त्यसको एरिया मिनिमम हुन्छ नि त। हामीलाई त सर्फेस टेन्सनमा के भन्ने थाहा छ त, लिक्विड सर्फेसको एरिया जहिले पनि मिनिमम हुनुपर्छ र लिक्विड सर्फेसको एरिया मिनिमम बनाउनको लागि यहाँ चाहिँ एयर हुन्छ है, लिक्विड सर्फेसको एरिया मिनिमम बनाउनको लागि यो सर्कल जुन आएको छ यहाँनिर थ्रेडको सर्कल, त्यसको एरिया म्याक्सिमम हुनुपर्छ। म्याक्सिमम एरिया भनेको केमा हुन्छ त? सर्कलमा हुन्छ। सो यसले चाहिँ एउटा सर्कुलर सेप लिने गर्छ। त्यसै गरी अर्को इक्जाम्पल के छ त, बुझ्नुभयो होला यो कुरा। अर्को इक्जाम्पल के छ, फ्लोटिङ निडल। निडल कसरी फ्लोट गर्छ त भन्दाखेरि एउटा हामी के गर्न सक्छौँ भन्दा निडलमा अलिकति ग्रिज लाउने हैन, निडलमा के गर्ने त हल्का ग्रिज लाउने, ग्रिज लाएर त्यसलाई एउटा ब्लोटिङ पेपर भन्छ, त्यो ब्लोटिङ पेपरमा राख्ने र त्यसलाई पानीमा राखिदिने। केही समयपछि के हुन्छ त भन्दा त्यो पेपर चाहिँ पानीले भिज्छ, पानीले भिजेपछि के हुन्छ, हेभी हुन्छ। हेभी भएपछि के हुन्छ त त्यो पानीमा डुब्छ। पानीमा डुबेपछि के हुन्छ, त्यो निडल चाहिँ के हुन्छ पानीमै तैरिरहन्छ। कसरी तैरिन्छ त भन्दा अघि हामीले कुरा गरेका थियौँ, यो निडल चाहिँ जब पानीमा पर्छ नि, हो पानीमा परेपछि यसले के गर्छ त भन्दाखेरि पानीको जुन फ्री सर्फेस छ, फ्री सर्फेसमा एउटा टेन्सन दिन्छ। टेन्सन दिएपछि के हुन्छ त त्यो मेम्ब्रेन चाहिँ स्ट्रेच हुन जान्छ। स्ट्रेच भएर चाहिँ के गर्छ त्यसले एउटा, अब यसलाई कम्पोनेन्टको फर्ममा डिभाइड गर्नु भने सपोज यसरी कम्पोनेन्टहरू बन्यो भने यसरी अपवर्ड कम्पोनेन्टहरू पनि बाहिर माथि आउँछ क्या हैन। दुईवटा कम्पोनेन्ट हुन्छ नि त फोर्सको, एउटा होरिजेन्टल एउटा भर्टिकल कम्पोनेन्टहरूमा डिभाइड गर्न सकिन्छ हैन। सो भर्टिकल कम्पोनेन्टहरूले चाहिँ यसलाई माथि ठेल्ने काम गर्छ क्या, हो त्यो भएर चाहिँ के हुन्छ त निडल चाहिँ फ्लोट गर्छ। अब हामीले त्यहाँनिर के गरिदिउँ अरे ओइल हालिदिउँ अरे, पानीमा ओइल हाल्यो भने के हुन्छ त ओइलले चाहिँ पानीको सर्फेस टेन्सन घटाउने काम गर्छ। ओइलको आफ्नै अब के हुन्छ त डेन्सिटी कम हुन्छ, डेन्सिटी कम भएपछि के बुझ्न सकिन्छ त्यसको सर्फेस टेन्सन त्यसले दिने फोर्स चाहिँ कम हुन्छ। सो ओइल हाल्यो भने के हुन्छ त सर्फेस टेन्सन घट्छ र यो निडल चाहिँ डुब्न सक्छ। अर्को कुरा ब्रसको इक्जाम्पल छ। सपोज हामीले पेन्ट ब्रसहरू देखाएको छौँ नि, त्यो पेन्ट ब्रसलाई हामीले पानीमा डुबायौँ भने के हुन्छ त, भित्र पानीमा डुबायौँ भने यसरी फैलिन्छ क्या। ब्रसको जुन ब्रसहरू हुन्छ नि, त्यो ब्रसमा जुन राखेको रौँहरू हुन्छ नि, रौँहरू चाहिँ के हुन्छ त फैलिने काम गर्छ, ठिक छ। अब त्यही कुरालाई हामीले पानी बाहिर निकाल्यौँ भने चाहिँ के हुन्छ त चुचो बन्छ क्या, यसरी चुचो बनेर निस्किन्छ क्या। किन त भन्दाखेरि जब त्यो ब्रस चाहिँ पानीभित्र हुन्छ नि, सबैतिरबाट यसलाई फोर्स लागिरहेको हुन्छ, यता पनि तान्छ, यता पनि तान्छ, सब डिरेक्सनबाट तानिरहेको हुन्छ, यो डिरेक्सनमा तान्छ, यतापट्टि तान्छ, सब डिरेक्सनमा तानेर के हुन्छ त यो फैलिन्छ। ठ्याक्कै फैलिएपछि के हुन्छ, यसलाई चाहिँ ठ्याक्कै यसरी आउटवर्ड डाइभर्स भए जस्तो देखिन्छ। तर जब हामी पानीबाट बाहिर निकाल्छौँ नि, पानीबाट बाहिर निकालेपछि के हुन्छ त त्यो एउटा फ्री सर्फेसमा आयो। अब वाटरले चाहिँ के गर्छ त आफूलाई जति सक्दो मिनिमम सर्फेस एरिया दिन खोज्छ। र जुन यो ब्रसको जुन रौँहरू थियो नि, अब रौँमा भएको पानीले के गर्छ त एकअर्कालाई एट्र्याक्ट गर्छ। एट्र्याक्ट गरेपछि के हुन्छ, यसले एउटा मिनिमम सर्फेस गेन गर्छ, त्यसैले के हुन्छ त त्यो चुचो हुन्छ। अर्को भनेको फर्मेसन अफ लिड सर्ट्स भनेर भन्छ। पहिलो कुरा त लिड सर्ट्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। लिड सर्ट्स भनेको चाहिँ गोलीहरू क्या। सपोज तिमीले गोलो गोली बनाउनु पर्ने छ भने कसरी बनाउँछ त भन्दा लिड म्यानुफ्याक्चरहरूले के गर्छ भने सुरुमा लिडलाई तताउँछ, लिक्विड बनाउँछ। लिक्विड बनाएपछि के गर्छ त एउटा सर्टेन हाइटबाट चाहिँ त्यो लिड सर्ट्सलाई फाल्ने काम गर्छ। लिड सर्ट्सलाई माथिबाट फालेपछि के हुन्छ त लिक्विडलाई कुनै एउटा हाइटबाट फालेपछि के हुन्छ, त्यसमा ग्राभिटीको कारण एउटा टेन्सन जेनेरेट हुन्छ। त्यो टेन्सनले के गर्छ त त्यो लिक्विड सर्फेसलाई अथवा त्यो लिडलाई मिनिमम सर्फेस एरिया गेन गर्नको लागि के गर्छ, अब बाध्य बनाइदिन्छ क्या। अनि उसले के गर्छ त आफ्नो मिनिमम सर्फेस एरिया गेन गर्नु भनेको के हो त ऊ एउटा स्पियरमा चेन्ज हुन्छ। स्पियरमा चेन्ज हुँदाखेरि ठ्याक्कै त्यहाँ तल पानी राख्दा हुन्छ होइन, जहाँ हाइटबाट झर्छ त्यहाँ मुनि पानी हुन्छ र त्यही स्पियर भएको लिक्विड चाहिँ पानीमा खसेपछि त के हुन्छ, सोलिडमा कन्भर्ट हुन्छ। त्यसरी चाहिँ के गर्छ त लिड सर्ट्सहरू बनाउने काम गर्छ। सो यो एक्जाम्पलहरूबाट के बुझ्न सकिन्छ त भन्दाखेरि सर्फेस टेन्सनले चाहिँ पहिलो कुरा के काम गर्छ त एउटा इलास्टिक मेम्ब्रेन बनाउने काम गर्छ र त्यो इलास्टिक मेम्ब्रेनको चाहिँ जहिले पनि के हुन्छ त सर्फेस एरिया मिनिमम हुन खोज्छ, ठिक छ। अब अर्को टपिक हामीले हेर्नुपर्ने भनेको के हो त भन्दा सर्फेस इनर्जी। सर्फेस इनर्जीको बारे स्टडी गर्नु पर्यो। सो हामीले सर्फेस टेन्सनमा के पढ्यौँ त भन्दाखेरि कुनै पनि सर्फेसले जहिले पनि मिनिमम एरिया बनाउन खोज्छ हैन। त्यो मिनिमम एरिया बनाउनको लागि त त्यहाँनिर केही टेन्सन अथवा फोर्स त एप्लाई हुनुपर्छ। सपोज अब तपाईँले त्यो सर्फेसको एरिया जुन छ नि फ्री सर्फेस एरिया, फ्री सर्फेसको एरिया तपाईँले बढाउनु पर्ने छ अरे। तपाईँले फ्री सर्फेस एरिया बढाउनु पर्यो भने त तपाईँले केही वर्क डन त गर्नुपर्छ नि त्यो इन्क्रिज गराउनको लागि हैन। किनभने त्यो सर्फेस एरिया मिनिमम हुँदाखेरि त्यहाँनिर एउटा पोटेन्सियल इनर्जी स्टोर भएको छ र तपाईँले त्यो पोटेन्सियल इनर्जीलाई नजितिकन के अरे त त्यो पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ, एउटा मिनिमम एरिया हुँदा पोटेन्सियल इनर्जीको रूपमा स्टोर भएको हुन्छ र त्यो पोटेन्सियल इनर्जीलाई नजिती तपाईँले लिक्विड सर्फेसको एरिया चाहिँ इन्क्रिज गर्न सक्नु हुँदैन। सो सर्फेस इनर्जी भनेको चाहिँ के भन्न सकिन्छ भन्दाखेरि the potential energy per unit area of surface film, ठिक छ। तपाईलाई यदि पर युनिट एरिया सर्फेस फिल्मको इनर्जी थाहा भयो भने तपाईले पर युनिट सर्फेस एरियाको पोटेन्सियल इनर्जी थाहा पाउनुहुन्छ नि। पर युनिट सर्फेस एरियाको पोटेन्सियल इनर्जी थाहा पाउनु भयो भने मैले कति पोटेन्सियल इनर्जी लाएपछि चाहिँ मैले सर्फेस एरिया इन्क्रिज गर्न सक्छु भनेर त थाहा पाउन सक्नुहुन्छ हैन। सो सर्फेस एरिया यसरी चाहिँ सर्फेस इनर्जीले यो एक तरिकाले डिफाइन गर्यो। अर्को तरिकाले amount of work done in increasing, handwriting अलिक नराम्रो भयो होला, increasing the area of a surface film through unity. Amount of work done in increasing the area of surface film through unity. अब माथिको र तलको डिफिनेसन एउटै हो। माथिको डिफिनेसनले चाहिँ के भनिरहेछ त भन्दा मेरो सर्फेस पर युनिट सर्फेस फिल्मको इनर्जी कति छ, यसले चाहिँ पर युनिट चाहिँ कति मैले इनर्जी लगाएपछि चाहिँ सर्फेस एरिया इन्क्रिज हुन्छ भनिरहेछ, त्यो एमाउन्ट अफ इनर्जी चाहिँ इक्वल हुन्छ। सो जुनै तरिकाले डेफिनेसन लेखेर म्याथमेटिकल फर्मुलेसन गरे पनि हुन्छ, तर हामी चाहिँ एउटा स्ट्यान्डर्ड प्रोसिजर अनुसार गरौँ, किनभने एक्जाम मार्क्स पनि त ल्याउनु पर्नेछ, नयाँ मार्क्सै नदेला भन्ने टेन्सन। सर्फेस इनर्जी भनेको के हुने रहेछ त? यसलाई चाहिँ यो सिग्माले डिनोट गर्छ। यो भनेको work done in increasing surface area, work done in increasing surface area by increase in surface एरियाले चाहिँ हामीलाई के दिन्छ त? सर्फेस इनर्जी दिन्छ। यसलाई चाहिँ के भन्छ त? फ्री सर्फेस इनर्जी पनि भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि because mechanical work done can be released when surface contracts। ठिक छ। यसलाई चाहिँ फ्री सर्फेस इनर्जी किन भनियो त? हामीले जति वर्क डन गरेका थियौँ अथवा त्यहाँ जुन मेकानिकल वर्क डन भएको छ त्यो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरि बाहिर निक्लिन सक्छ। फ्री सर्फेस इनर्जी भनेको चाहिँ त्यसरी भन्न सकिन्छ। अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको relation between surface tension and surface energy, यो दुईटा बिचको रिलेसन कस्तो छ त त्यो हेरौँ। यो कुरा बुझ्नको लागि हामीले सुरुमा एउटा सानो फिगर बनाउँ, ठिक छ। यो मैले एउटा सोपको फिल्मको लागि बनाएँ। यो ए, यो बी, यो सी, यो डी भयो। अब यसको लेन्थ चाहिँ यल छ भनेर हामीले बुझौँ, हैन। र के भइरहेछ त भन्दा यो एबिसिडी भनेको एउटा रेक्टेङ्गुलर फ्रेम हो, रेक्टेङ्गुलर फ्रेम हो, हैन। अब यो वायर बिसी चाहिँ के छ त? मुभेबल छ। वायर बिसी चाहिँ के छ त? मुभेबल छ, हैन। अब यो फ्रेमलाई हामीले के गर्छौँ? एउटा सोप सोलुसनमा डुबाउँछौँ। सोप सोलुसनमा डुबाएपछि के हुन्छ त? एबिसिडीमा एउटा सोप फिल्म चाहिँ के हुन्छ? सोप फिल्म चाहिँ डेभलप हुन्छ, हैन। सोप फिल्म डेभलप हुन्छ, ठिक छ। एबिसिडीमा के हुने भयो? एउटा सोप फिल्म डेभलप हुने भयो। र के हुन्छ त भन्दा हामीले के भनेको थियौँ, यहाँनिर सोप फिल्म डेभलप भएपछि के हुन्छ त? यो त कन्ट्र्याक्ट हुन खोज्छ, सानो हुन खोज्छ भनेपछि यसलाई यतापट्टि पुल गर्छ नि, अर्को कलर यतापट्टि तान्न खोज्छ नि फोर्सले, किनभने यो एरिया त सानो बनाउनु पर्ने छ, हैन। सो यहाँनिर लाग्ने टेन्सन चाहिँ के हो त? टी भनेको चाहिँ हाम्रो सर्फेस टेन्सन हो। टी भनेको के हो त? मेरो सर्फेस टेन्सन हो र एल भनेको मेरो बिसी वायरको लेन्थ भयो। सो फोर्स कति लाग्छ ल त यहाँ? Tension into 2 times L. किन लाग्छ त भन्दा सो फिल्म त एक साइडमा मात्रै होइन, यो एबिसिडीको पछाडि पनि त लागिरहेको हुन्छ नि, अगाडि मात्रै एउटा मात्रै हुन्छ त पछाडि खाली हुन्छ भन्ने त हुँदैन। सो दुईटा फिल्म भएको कारण चाहिँ टी इन्टु 2L हुन्छ, हैन। अब के गरियो अरे भन्दा सपोज यो बिसी वायरलाई त हामी मुभेबल भनेको थियौँ नि, अब यसलाई मुभ गरेर चाहिँ यो बी ड्यास सी ड्यास भन्ने पोजिसनमा मुभ गरायौँ, हैन। कति डिस्टेन्स ट्राभल गरायौँ त? एक्स डिस्टेन्स ट्राभल गरायौँ। अब यसलाई त अपोजिट डिरेक्सनमा यसरी फोर्स लागिरहेछ र हामीले यो डिरेक्सनमा मुभ गराइरहेछौँ भने चाहिँ हामीले यो एक्स डिस्टेन्स मुभ गराउन त केही अमाउन्ट अफ वर्क डन त गरेको छौँ नि। यो सर्फेस एरिया त हामीले बढाउनको लागि केही अमाउन्ट अफ वर्क डन गरेका छौँ नि, हैन। So work done in increasing surface area कति हुन्छ त भन्दा एफ इन्टु कति डिस्टेन्स चाहिँ हामीले ट्राभल गरायौँ भन्ने कुरा। फोर्स भनेको कति छ त? टी इन्टु 2L छ। डिस्टेन्स कति हिँड्यो? यक्स डिस्टेन्स हिँड्यो, ठिक छ। मैले कति वर्क डन गर्नु पर्यो त? F force into distance, force भनेको मेरो 2 into 2L, T into 2L into x भयो। अब मेरो सर्फेस इनर्जी भनेको कति हुन्छ त? सर्फेस इनर्जी फाइ भनेको work done in increasing area बाई के हुन्छ त इन्क्रिज इन सर्फेस एरिया हुन जान्छ। अब मेरो वर्क डन कति गर्यो त T into 2L into X भयो र इन्क्रिज इन सर्फेस एरिया कति भयो त 2 into L into x भयो कि भएन त? हो, यति भयो भने चाहिँ यो दुईटा काटियो, is equals to tension. So यहाँबाट के देखियो त भन्दा सर्फेस इनर्जी र टेन्सन चाहिँ न्युमेरिकल्ली इक्वल हुन्छ भनेर देखियो। अब यो कुरालाई, यो कन्सेप्टलाई मैले बुझ्नु पर्यो भने कसरी बुझ्नु सक्छु होला? मेरो टेन्सन र मेरो सर्फेस इनर्जी भनेको एउटै कुरा हो भनेर मैले न्युमेरिकल्ली बुझ्नु पर्यो अथवा मैले एउटा कन्सेप्ट बनाउनु पर्यो भने कसरी बनाउन सक्छु होला त? सो अब हाम्रो क्वेसन के थियो त? सर्फेस इनर्जी र सर्फेस टेन्सनको म्याग्निच्युड इक्वल हुनु भनेको यसलाई फिजिकल्ली कसरी बुझ्न सकिन्छ त भन्ने कुरा हो। अब सर्फेस इनर्जी भनेको के हो त भन्दाखेरि कुनै पनि मेम्ब्रेन जब स्ट्रेच्ड हुन्छ र उसले आफ्नो सर्फेस एरियालाई सानो बनाउँछ नि, सर्फेस एरियालाई सानो बनाउँदा उसले some amount of potential energy store गरे हुन्छ हैन, some amount of potential energy store गरे हुन्छ यसले, ठिक छ। यसले मलाई के दिने भयो त? हरेक सानो सानो मैले एरियामा डिभाइड गरेँ भने यो एरियाको पोटेन्सियल इनर्जी कति हुन्छ भनेर उसले मलाई दिन्छ। टेन्सनले मलाई के दिन्छ त भन्दा सर्फेस टेन्सनले मलाई के दिन्छ, कुनै मेम्ब्रेन स्ट्रेच छ र फोर्स पर युनिट लेन्थको रूपमा दिन्छ। सपोज कुनै मैले एउटा यसरी एउटा कुनै कुरा राखेँ र यसको चाहिँ लेन्थ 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 मैले डिभाइड गरेँ भने प्रत्येक लेन्थमा कति फोर्स लागिरहेछ भन्ने कुरा चाहिँ दिन्छ यसले। अब यहाँबाट के बुझ्न सकिन्छ त भन्दा फोर्स पर लेन्थमा चाहिँ यति भ्यालु चाहिँ अप्लाई भइरहेछ भनेपछि प्रत्येक लेन्थमा चाहिँ यति फोर्स अप्लाई भइरहेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ। र सर्फेस इनर्जीमा चाहिँ के बुझिन्छ त पर सर्फेस एरिया मेरो इनर्जी कति छ भन्ने कुरा बुझिन्छ। सो न्युमेरिकल्ली यहाँनिर के भयो भने सपोज मैले पोटेन्सियल इनर्जीलाई यहाँनिर के को रूपमा लेखेको त भन्दा वर्क डन बाई एरिया आयो, यहाँनिर टेन्सन भनेको फोर्स बाई लेन्थ आयो। वर्क डन भनेको के हुन्छ force into distance by area हुन्छ। यसले मलाई के दियो फोर्स बाई लेन्थै छ यहाँनिर। अब यो भनेको त बाई लेन्थ जस्तो आउँछ, यता पनि बाई लेन्थ जस्तो आउँछ। यसले मलाई के दियो त यो एरियामा कति काम भइरहेछ भनेर दियो र यो लेन्थमा कति फोर्स लगाइरहेछ भनेर दियो। सो न्युमेरिकल्ली चाहिँ यो भ्यालु इक्वल हुन जान्छ। So surface energy surface tension भनेको चाहिँ म्याग्निट्युडको हिसाबमा एउटै एउटै कुरा हो। सो यो कुरामा हामीले सर्फेस इनर्जीहरू, सर्फेस टेन्सन भनेको के हो, एक्जाम्पल्सहरूको बारे हेऱ्यौँ, मोलिकुलर थ्योरी अफ सर्फेस टेन्सनको बारेहरू हेऱ्यौँ।